मण्डल हेरफेर हुने नेकपाका अध्यक्ष दाहालको भनाई, सरकारको गति ठिक भए पनि सोचे अनुसार विकासको काम नभएको स्वीकार। भ्रातृ संगठन नेविसंघको म्याद थपको निर्णय गर्न नेपाली कंग्रेसभित्र सकस, केन्द्रीय कार्य समितिको बैठक समेत बस्न सकेन। भ्याट फिर्ता र समायोजनको प्रावधान हटाउने सरकारी निर्णय विरुद्ध कपडा उद्योगी आन्दोलित, एक साता मुलुकभरका 250 कपडा उद्योग बन्द गर्ने। अमेरिका र चीनबीचको व्यापार युद्धले कसैलाई विजयी तुल्याउन नसक्ने चिनिया राष्ट्रपति सीको भनाई। र शहीद स्मारक के डिभिजन लिगको दोस्रो चरणका खेलहरू सुरु, आर्मी र मनाङको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मन्त्रीमण्डल हेरफेर हुन सक्ने बताउनु भएको छ। दोलखाको चरीकोटमा आयोजित फुटबल प्रतियोगिताको उद्घाटन कार्यक्रममा नेकपा अध्यक्ष दाहालले सरकारको गति बढाउन त्यस्तो कदम चाल्नुपर्ने बताउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले सरकारको गियर बदलेर भए पनि अघि बढ्ने बताउनुभयो। उहाँले भन्नुभयो, मेरो भाषामा भन्दा यो सरकारको गियर बदलेर भए पनि अघि बढौं भनेको छु। सरकारले केही सकारात्मक आधारहरू बनाउँदै गएको भए पनि विकासले गति लिन नसकेपछि निराशा पैदा भएको उहाँले बताउनुभयो। स्थानीय तहको कर वृद्धिको विषय, विभिन्न जिल्लाबाट कार्यालयहरू विस्थापन भएको विषय केन्द्रमा बहसको विषय बनिरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हतारमा काम गर्दा केही उल्टा काम भएका छन्। 3 जिल्लाको एउटा कार्यालय राखिएको कुराले कसरी जनताको घर दैलोमा सरकार छ भन्ने बुझाउँछ, उहाँले बताउनुभयो।
नेपाल विद्यार्थी संघको म्याद थप र पार्टीको महासमिति बैठकबारे थप निर्णय लिन नेपाली कंग्रेसलाई सकस परेको छ। त्यसैका लागि ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा आज दिउँसो 2 बजेका लागि बैठक बोलाइए पनि अझै सुरु हुन सकेको छैन। भोलिबाट नेविसंघको वैधानिक हैसियत सकिने भएकाले त्यसबारे निर्णय लिनुपर्ने दबाव कंग्रेसलाई छ। नेविसंघले 12औं महाधिवेशन गर्न विधान स्वीकृतिका लागि माओ पार्टीलाई बुझाए पनि संस्थापन पक्ष र इतर समूहबीचको विवादका कारण उमेर हद बाहेक अन्य बुँदाहरू पारित हुन बाँकी छ। स्रोतका अनुसार नेविसंघको म्याद 6 महिना थप्ने तयारी संस्थापन पक्षको छ। त्यसका लागि विधान संशोधन गरिने संस्थापन पक्ष निकट एक केन्द्रीय सदस्यले बताए। नेविसंघको निर्वाचित केन्द्रीय कार्य समितिको म्याद 3 महिना थपेर मङ्सिर 2 गतेसम्म पुर्याइएको थियो। केन्द्रीय समिति बैठक अघि नेताहरूबीच अनौपचारिक छलफल भए पनि बिना निष्कर्ष टुङ्गिएको थियो। केन्द्रीय समिति बैठकका लागि सबै नेताहरू जम्मा भए पनि वरिष्ठ नेता रामचन्द्र पौडेल आफ्नो कार्यकक्षबाट बाहिर ननिस्किएकाले विलम्ब भएको हो। त्यसअघि आज अपराह्न नेविसंघका नेता कार्यकर्ताले विधिसम्मत महाधिवेशनको माग गर्दै पार्टी कार्यालयमा नाराबाजी गरेका थिए। उनीहरूले टीका लगाएर नेतृत्व चयन गर्ने मनसुवा पूरा हुन नदिने अडान समेत व्यक्त गरे।
कपडा उद्योगीहरूले आजबाट मुलुकभरका 250वटा कपडा उद्योगहरू बन्द गरेका छन्। नेपाल कपडा उद्योग संघले आज राजधानीमा पत्रकार सम्मेलन गर्दै आगामी शुक्रबारसम्म मुलुकभरका 250वटै कपडा उद्योगहरू बन्द गर्ने जनाएको हो। सरकारले ल्याएको आर्थिक ऐन मार्फत उद्योगहरूलाई दिँदै आएको सुविधा कटौती गरेपछि उद्योगीहरूले सांकेतिक विरोध स्वरूप उद्योग बन्द गरेका हुन्। पत्रकार सम्मेलनमा संघका अध्यक्ष शैलेन्द्रलाल प्रधानले मंगिर 7 गतेसम्म कपडा उद्योगहरू पूर्ण रूपमा बन्द गरिने बताउनुभयो। सरकारले वैकल्पिक व्यवस्था नगरी भ्याट फिर्ता तथा समायोजनको प्रावधान हटाएको विरोधमा उद्योग बन्द गर्नु परेको उद्योगीहरूको भनाइ छ। गत असोज 13 गते संघले सरकारलाई नीति सच्याउनका लागि माग पत्र दिएको थियो। सरकारसँग बारम्बार छलफल गर्दा पनि कुनै निकास नदिएको संघका अध्यक्ष प्रधानले बताउनुभयो। कपडा उद्योगमा मुलुकमा 10 अर्ब बराबरको लगानी रहेको छ। उद्योगीहरूको मागप्रति नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघले पनि समर्थन गरेको छ। महासंघ र परिसंघले सरकारको नीति समृद्धि भए पनि नारा अनुसार काम नगरेको बताएका छन्।
प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले राष्ट्रिय योजना आयोगको काम गर्ने शैलीमा परिवर्तन गर्न जरुरी रहेको औँल्याउनु भएको छ। राष्ट्रिय योजना आयोगले हेटौडामा गरेको प्रदेश स्तरीय दिगो विकास लक्ष्य मैत्री योजना तथा बजेट र अनुगमन मूल्याङ्कन तथा तथ्याङ्क प्रणाली सम्बन्धी कार्यशाला गोष्ठीको उद्घाटन गर्दै मुख्यमन्त्री पौडेलले आयोगको काम।
पौडेलले आयोगको काम गर्ने शैली परिवर्तन गर्न जरुरी रहेको बताउनुभयो। योजना आयोगले हालसम्म गरिरहेको कामबाट समृद्धिको कुनै सम्भावना नदेखिएको गुनासो उहाँले गर्नुभयो। आयोगको काम गर्ने शैलीका कारण प्रदेश सरकारले विकास बजेट खर्च गर्न नसकेको भन्दै उहाँले सरकारलाई कुन क्षेत्रमा लगानी गर्दा कस्तो प्रतिफल आउँछ र कुन आयोजनामा लगानी गर्ने भनेर मार्गनिर्देशन गर्न जरुरी रहेको समेत बताउनुभयो। योजना बन्ने कार्यान्वयन नहुने अवस्थाको अन्त्य गर्ने आयोजनालाई अगाडि ल्याउन समेत उहाँले सुझाउनुभयो। प्रदेश नीति तथा योजना आयोगका सदस्य श्याम बस्नेतले समेत विगतमा राष्ट्रिय योजना आयोगले गर्ने काम कागजमा मात्र सीमित भएको आरोप लगाउनुभयो।
सरकारले विभिन्न विधामा उत्कृष्ट करदातालाई सम्मान गरेको छ। आन्तरिक राजस्व विभागद्वारा राजधानीमा आज आयोजित सातौं राष्ट्रिय कर दिवस समारोहमा अर्थमन्त्री युवराज खतिवड़ाले विभिन्न 15 विधाका उत्कृष्ट करदातालाई सम्मान गर्नुभयो। बहुराष्ट्रिय कम्पनी सूर्य नेपाल प्राली सबैभन्दा बढी कर तिर्ने करदाताको रूपमा सम्मानित भएको हो। यसअघि पनि दुई पटकसम्म सूर्य नेपाल सबैभन्दा बढी कर तिर्ने कम्पनीको सूचीमा थियो। यस्तै व्यक्तिगत आयकरतर्फ सबैभन्दा बढी कर तिर्ने करदाताको रूपमा सिद्धार्थ शमशेर जबरा सम्मानित भए। कर दिवसको अवसरमा निर्यातकर्तातर्फ डाबर नेपाल, उद्योग क्षेत्रतर्फ हिमाल पावर लिमिटेड, कृषि तथा पशुपन्छी क्षेत्रतर्फ प्रोबायोटिक उद्योग तथा सहकारीतर्फ छिमेकी लघुवित्त उत्कृष्ट करदाताको रूपमा सम्मानित भएको छ। यस्तै बैंक वित्तीय संस्थातर्फ नबिल बैंक, बीमा मध्येबाट नेपाल पुनर्बिमा कम्पनी, स्वास्थ्य शिक्षातर्फ नोबेल मेडिकल कलेज, सूचना तथा प्रविधि सेवातर्फ F1 सफ इन्टरनेसनल प्राली र पर्यटन व्यवसायतर्फ तारागाउँ रिजेन्सी होटल उत्कृष्ट करदाता घोषित भएका छन्। व्यापार व्यवसायतर्फ सिप्रति ट्रेडिङ प्राली तथा 40 करोड कारोबार भएका मध्येबाट नेपाल इन्भेस्टमेन्ट प्राली, वार्षिक 40 देखि 80 करोड रुपैयाँ कारोबार गर्ने मध्येबाट नेपाल धितोपत्र विनिमय बजार लिमिटेड र विगत 10 वर्षदेखि नियमित र समयमै कर बुझाउने घोराही सिमेन्ट प्रालीलाई समेत सम्मान गरिएको छ।
संघीय प्रदेश वा स्थानीय तहबाट अनुमति प्राप्त गरी जुनसुकै व्यक्तिले पनि प्राविधिक तथा व्यावसायिक शिक्षण संस्था वा विद्यालय स्थापना गर्न वा सञ्चालन गर्न पाउने भएका छन्। संघीय शिक्षा ऐनको प्रारम्भिक मस्यौदामा ऐनमा उल्लेख भएका पूर्वाधारका अतिरिक्त प्रचलित कानून बमोजिम अन्य पूर्वाधार, शर्त तथा मापदण्ड पूरा गरेपछि सञ्चालन गर्न पाउने व्यवस्था गरिएको छ। सञ्चालन गर्न चाहने व्यक्तिले शिक्षण संस्था वा विद्यालय सञ्चालन गर्नु अघि उपदफा 2 बमोजिम पूर्वाधार, शर्त तथा मापदण्ड पूरा गर्नुपर्ने पनि उल्लेख छ। शिक्षालाई बढी रोजगारमूलक तथा जीवन उपयोगी बनाउन संघीय प्रदेश वा स्थानीय तहले आवश्यकता अनुसार प्रचलित कानून बमोजिम प्राविधिक तथा व्यावसायिक शिक्षण संस्था वा विद्यालय स्थापना गरी सञ्चालन गर्न सक्ने मस्यौदामा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 8 का अध्यक्ष धनबहादुर श्रेष्ठ इन्द्रावती किनारमा मृत फेला परेका छन्। इन्द्रावती पारीको बोडे गाउँको होस्टे दोभानको बीचमा घोप्टिएको अवस्थामा उनको शव फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक विमल राज कणेलले बताउनुभयो। आज बिहान 3 बजे घरबाट निस्किएका वडाध्यक्ष घर नआएपछि परिवारका सदस्यले खोजी गरेका थिए। मृत्युको कारण अनुसन्धानपछि मात्र खुल्ने उहाँले बताउनुभयो।
मुलुक राजनैतिक स्थायित्व उन्मुख भएसँगै सरकारले बुलन्द रूपमा घन्काएको नारा हो समृद्ध नेपाल सुखी नेपाली। तीव्र गतिको आर्थिक विकास मार्फत समृद्ध मुलुकको परिकल्पना गरिरहँदा स्वदेशमै उत्पादकत्व बढाउने विकल्प हुने सरकारले खोज्न सकेको छैन। कृषिका कैयौं भर्जिन क्षेत्रहरूलाई पहिचान गर्न सके स्वदेशी उत्पादकत्व बढ्ने दरिलो सम्भावना रहेको सरकारवालाले बताएका छन्। यस्तै सम्भावना बोकेको एउटा पाटो हो नेपालको कफी खेती। पछिल्लो समय कफी विस्तार कार्यक्रम व्यावसायिक बन्दै गर्दा कफी खेतीले मुलुकलाई लगभग आत्मनिर्भर बनाएको सरकारवालाको भनाइ छ। एक रिपोर्ट।
मुलुकमा स्वदेशी कफीको उत्पादन मात्र होइन, त्यसको खपत पनि बढ्दै गएको छ। 4 दशकअघि सुरु भएको कफीको व्यावसायिक खेती अहिले मौलाएको मात्र होइन, आन्तरिक माग धान्न समेत सफल बनेको छ। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार 9,37,25,000 बराबरको 84.22 मेट्रिक टन कफी निर्यात हुँदा 6,58,91,000 बराबरको 163.38 मेट्रिक टन कफी आयात भएको छ। उत्पादित कफीको माग स्वदेशमा बढ्दै पनि आन्तरिक रूपमा कफीको खपत बढेको बताउनुहुन्छ राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक दीपक खनाल।
क्याफेहरूमा जाने अहिले पछिल्लो चरणमा चाहिँ युवा पुस्ताहरूको संख्या चाहिँ निकै राम्ररी बढेको छ। नेपालभित्रै पनि कफीको चाहिँ मतलब कन्जम्सन हो, त्यसमा जनता सचेत भएर हिजो विगतको तुलनामा अहिले चाहिँ हाम्रो डोमेस्टिक कन्जम्सन चाहिँ अहिले मजाले बढेको छ।
पछिल्लो तथ्याङ्क अनुसार देशभर वार्षिक 513 metric ton coffee green bean उत्पादन भएको छ। गत वर्षको तुलनामा यो करिब 10% वृद्धि हो। गत वर्ष 466 मेट्रिक टन कफी उत्पादन भएको थियो। गत वर्षको तुलनामा कफीको आयात 64%ले बढेको हो भने निर्यात 11%ले घटेको तथ्याङ्कले देखाउँछ। उत्पादन बढिरहँदा आयात पनि बढ्नु तर निर्यात घट्नुले नेपालमा उत्पादित कफीको बजार नेपालमै बढेको अनुमान गर्न सकिन्छ। निर्यात घट्नुले आन्तरिक बजारमा माग बढेको भए पनि उत्पादन र उत्पादकत्वलाई उल्लेख्य रूपमा वृद्धि गर्न नसकिएको निर्देशक खनालको भनाइ छ।
उत्पादन भएको कफीको सानो अंश पनि निर्यात गर्न सकेका छैनौँ अनि आए पनि कफीको चाहिँ भइरहेकै छ। अनि हाम्रो आफ्नो मात्रै कफीले आन्तरिक कन्जम्सन र निर्यातलाई चाहिँ तपाईँको हिट गर्न सकेका छैन। त्यसैले गर्दा जस्तो इन्डियातिरबाट चाहिँ भने अवैध रूपले चाहिँ कहिले चामलका बोरामा कफी आउँछ, कहिले आलुका बोरामा कफी आउँछ, कहिले दालका बोरामा कफी आउँछ, जो चाहिँ रेकर्डेड छैन। उत्पादनलाई चाहिँ उल्लेख्य रूपमा हामीले वृद्धि गर्न सकेका छैनौँ, उत्पादन पनि र उत्पादकत्व पनि।
नेपालको निर्यातजन्य कृषि उपजका रूपमा विश्व बजारमा एक छुट्टै पहिचान बनाउन नेपाली कफी सफल छ। शोखबाट व्यवसायमा परिणत भए पनि 4 दशकको यो अवधिमा कफी खेती करेसाबारी भन्दा माथि उठ्न सकेको छैन। कफीको व्यावसायिक खेतीका लागि नीतिगत व्यवस्थामा सुधार आवश्यक रहेको बताउनुहुन्छ कफी व्यवसायी महासंघका उपाध्यक्ष फूलकुमार लामा।
व्यवसायीकरण गर्न अझै पनि सकिएको छैन। नेपाली कफीको माग चाहिँ विश्व बजारबाट लगभग 8000 टनको चाहिँ माग छ भनेदेखि हामीसँग राष्ट्रिय रूपमा जम्मा उत्पादन भनेको 513 टन मात्रै। माग र आपूर्तिको त्यत्रो ठुलो ग्याप छ, त्यो नै हाम्रो लागि चाहिँ एउटा अपर्च्युनिटी हुन सक्छ होइन। त्यो अपर्च्युनिटीलाई हामीले चाहिँ ग्र्याब गर्न चाहिँ सकेका छैन। व्यवसायीकरण गर्नलाई एउटा वातावरण पनि नहुनु हो, एकमुष्ट रूपमा चाहिँ जग्गा जमिन नहुनु, सरकारी जग्गाहरूलाई चाहिँ लिजमा दिने प्रावधानहरू नहुनु, सामुदायिक वनमा चाहिँ कफी रोपन गर्न चाहिँ नपाउनु जस्ता विभिन्न कारणहरू छन्। जुन लगानी गर्नुपर्छ त्यो लगानी चाहिँ सहज रूपमा चाहिँ कतैबाट उपलब्ध हुन नसक्नु, जस्तो कृषि लोन भनेका छन् तर कफीको नाममा कृषि लोनहरू चाहिँ अहिलेसम्म उपलब्ध भएको हामीले कतै पनि रेकर्ड पाएको छैन।
मुलुकमा हाल कफीको कुल रोपन क्षेत्र 2650 हेक्टर पुगेको बोर्डले जनाएको छ। करिब 11,98,535 हेक्टर क्षेत्रफलमा कफी खेती गर्न सकिने र त्यसमध्ये 61,228 हेक्टर क्षेत्रफल कफी खेतीका लागि अति उत्तम मानिन्छ। कफीको सम्भाव्यतालाई मध्यनजर गरी कृषि मन्त्रालयको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले गुल्मी, अर्घाखाँची, प्युठान, पाल्पा र स्याङ्जाका कफी सम्भावित क्षेत्रलाई सुपर जोनको रूपमा विकास गरी कफीमा व्यावसायिकता बढाउने प्रयास पनि गरेको छ। आजैबाट लागू हुने गरी कच्चा कफीको मूल्य समेत निर्धारण गरिएको छ। प्राविधिक पाटोलाई सुधार गरी कफीको व्यावसायिक र वृहत खेती गर्न सकिए आत्मनिर्भर अर्थतन्त्रको बाटोमा एउटा खुट्किलो थपिने पक्का छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँमा माइक्रोबसका चालक र सहचालकका लागि आजदेखि ज्याकेट लगाउन अनिवार्य गरेको छ। चालकका लागि सुन्तला तथा सहचालकका लागि पहेँलो रङको रातमा समेत चम्किने फ्लोरेसेन्ट ज्याकेट अनिवार्य गरेको हो। गएको भदौ 6 गतेदेखि ट्याक्सी चालकलाई फ्लोरेसेन्ट ज्याकेट अनिवार्य गरिएको थियो। सुरुमा सम्झाइ बुझाइ गर्ने तथा नमाने कारवाही गर्ने ट्राफिक प्रहरीले जनाएको छ। यसैबीच ध्वनि प्रदूषण कम गरी ट्राफिक व्यवस्थापनका लागि भन्दै आजदेखि प्रदेश 5 को सदरमुकाम बुटोलमा हर्न निषेध गरिएको छ। सवारीको संख्या बढ्दा दुर्घटना न्यूनीकरणका लागि समेत सवारीका लागि हर्न निषेध क्षेत्र घोषणा गरिएको प्रदेश 5 का प्रहरी उपरीक्षक गणेश चन्दले बताउनुभयो। पहिलो चरणमा बुटोलको मुख्य बजार क्षेत्रको पूर्व पश्चिम राजमार्गको तिनाउ पुलदेखि बेसक्याम्प तथा सिद्धार्थ राजमार्गको चौराहादेखि गोल पार्कसम्मको क्षेत्रलाई हर्न निषेध क्षेत्र तोकिएको छ। सवारीलाई हर्न नबजाई चलाउन एक साता प्रहरी तथा बुटोल उपमहानगरपालिकाले सहजीकरण गर्नेछन्। त्यसपछि पनि हर्न बजाउने सवारीलाई पनि कारवाही प्रक्रियामा लैजाने प्रहरीले जनाएको छ।
मापदण्ड विपरीत ग्यास उद्योग सञ्चालन गरिएको भन्दै धादिङको बेनीघाट स्थित विशालटारवासीले तत्काल बन्द गर्न माग गरेका छन्। विशालटारका 160 घरधुरीका बासिन्दाले सामूहिक निवेदन लेखेर बेनीघाट राङ गाउँपालिकामा मापदण्ड विपरीत श्रीमाया ग्यास कम्पनी सञ्चालनमा रहेको भन्दै बन्द गर्न माग गरेका हुन्। राजमार्ग र बस्तीको नजिकै ग्यास कम्पनी सञ्चालनमा रहेकाले बन्द गर्नुपर्ने स्थानीय ध्रुव प्रसाद पाण्डेले बताउनुभयो। प्राविधिक कमजोरीले पटक पटक चुहेर बस्तीसम्म ग्यासको गन्ध आउने गरेको भन्दै स्थानीयवासी त्रासमा बस्न पर्ने भएकाले ग्यास कम्पनी बन्द गर्नुपर्ने पाण्डेको भनाइ छ। बस्तीका बीचमा ग्यास उद्योग खोलेर आधारभूत सुरक्षा उपायहरू पनि नअपनाइएको स्थानीयवासीको आरोप छ।
सशस्त्र प्रहरीले नेपाल भारत सीमा क्षेत्र सुनसरीको भान्टाबारी स्थित चारकुनेबाट पिस्तोलसहित एक भारतीयलाई पक्राउ गरेको छ। बिहार स्थित सुपौलका 23 वर्षीय रञ्जित कुमार मुखियालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। सीमा क्षेत्र कटेर अपाचे मोटरसाइकलमा नेपालतर्फ आएका मुखियालाई सशस्त्र प्रहरीको टोलीले जाँच गर्दा उनको साथबाट पिस्तोल फेला परेको हो। प्रहरीले उनको साथबाट बरामद भएको पिस्तोल र प्रयोग गरेको BR 3306 नम्बरको मोटरसाइकल पनि नियन्त्रणमा लिएको छ। उनी भारतीय आपराधिक समूहका सदस्य हुन सक्ने प्रहरीको अनुमान छ। हत्या आरोपमा जेल सजाय भोगेर 3 साता अघि मात्र रिहा भएका मुखिया पिस्तोलसहित किन नेपाल प्रवेश गरे भन्ने विषय भने खुल्न सकेको छैन। सुनसरी हरिनगर भुटाहाका खुर्सिद अन्सारीको हत्यापछि पछिल्लो समय सीमा प्रहरीले कडाईमा जाँच गर्न थालेको छ।
पूर्वीय दर्शनको विविधताका लागि बुद्ध जन्मस्थल लुम्बिनीमा अन्तर्राष्ट्रिय सम्मेलन आजबाट सुरु भएको छ। प्राचीन सभ्यताको पुनरुत्थान, खोज, अनुसन्धान र प्रवर्धन गर्ने उद्देश्यले लुम्बिनी बौद्ध विश्वविद्यालयले सम्मेलन आयोजना गरेको हो। दुई दिने सम्मेलन पूर्वीय दर्शनलाई विज्ञान सम्मत अध्ययन अनुसन्धान कसरी गर्ने र व्यवहारिक बनाउने भन्नेमा केन्द्रित छ। एसियाली प्राकृतिक दर्शनको विविधीकरण विषयक सम्मेलनमा नेपाल, चीन र भारतका बौद्ध विद्वानको सहभागिता रहेको छ। सम्मेलनमा तीन देशका विज्ञहरूले 24वटा कार्यपत्र प्रस्तुत गर्दैछन्। नेपालका 8, चीनका 13 र 3 भारतीय विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्ने कार्यतालिका रहेको छ।
कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो।
हत्यारा सार्वजनिक गर्नुपर्ने माग गर्दै निर्मला पन्तका परिवारले सुरु गरेको धरनामा ऐक्यबद्धता जनाउनेको संख्या दिनौं बढ्दै गएको छ। जिल्ला प्रशासन कार्यालयको गेट अगाडि धरना बसेको पीडित परिवार पुरै बिरामी भएपछि उनीहरूलाई भेट्न आउने र न्यायको आन्दोलनमा समर्थन जनाउनेको भिड लाग्न थालेको हो। निर्मलाका बुवा एजेराज धरना बसेको तेस्रो दिनदेखि बिरामी छन्। उनलाई ज्वरोसँगै न्यून रक्तचापको समस्या देखिएको छ। आमा दुर्गा देवीलाई पनि न्यून रक्तचापको समस्या देखिएको छ। पीडित परिवार बिरामी भएपछि उनलाई भेट्न सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाह, कांग्रेस केन्द्रीय सदस्य वीरेन्द्र बडु र राष्ट्रिय मानवाधिकार आयोगको टोलीले स्वास्थ्य अवस्थाबारे बुझेको छ। घटना भएको 3.5 महिनासम्म पनि अपराधी पत्ता नलागेपछि पीडित परिवारले अन्तिम विकल्पका रूपमा अनिश्चितकालीन धरना सुरु गरेका हुन्। उनीहरूले न्याय नपाएसम्म धरना नछाड्ने बताएका छन्। पीडित परिवारलाई स्थानीय बासिन्दा र अधिकारकर्ताले साथ दिएका छन्। कञ्चनपुर लगायत सुदूरपश्चिम प्रदेशमा पेट्रोलियम पदार्थको अभाव चर्किएको छ। तिहारका बेला भएको लामो बिदामा इन्धन ढुवानी हुन नसक्दा र भएको इन्धन पनि कालो बजारी हुँदा अभाव भएको हो। यहाँका पेट्रोल पम्पहरूमा पेट्रोलका लागि सर्वसाधारणको घण्टौं लाइन लाग्न बाध्य छन्। इन्धन अभावका कारण कृषकहरू समेत गहुँ छर्न नपाएर समस्यामा परेका छन्। केही वर्ष यता खेत जोताइका लागि अधिकांशले ट्र्याक्टरको प्रयोग गर्दछन्। महेन्द्रनगर बजार क्षेत्रमा मात्रै आधा दर्जन बढी पेट्रोल पम्पहरू छन्। प्रत्येक पेट्रोल पम्पले दैनिक 15-20 हजार लिटर पेट्रोल र डिजल बिक्री गर्ने भए पनि तिहारपछि 4-5 हजार लिटर मात्र आयात भइरहेको व्यवसायीहरू बताउँछन्। आयल निगमको क्षेत्रीय कार्यालय धनगढीका अनुसार तिहार बिदाका कारण भारतबाट नियमित ढुवानी हुन नसकेर अभाव भएको हो। भारतको उत्तराखण्डमा स्थानीय निकायको निर्वाचनका लागि नेपाल भारत सीमा बन्द गरिएको छ। भोलि आइतबार हुने नगर तथा गाउँ पञ्चायतको निर्वाचनका लागि आज बिहानदेखि 48 घण्टाका लागि सीमा बन्द गरिएको हो। निर्वाचनका बेला सीमा क्षेत्रमा आपराधिक क्रियाकलाप हुन सक्ने भन्दै नाका बन्द गरिएको कञ्चनपुरका सहायक प्रमुख जिल्ला अधिकारी शङ्कर विष्टले बताउनुभयो। दुई साता अघि सीमावर्ती बजार बनबसामा भएको दुवैतर्फका सुरक्षा निकायको सुरक्षा प्रमुखहरूको बैठकमा भएको भारतीय पक्षले बन्द गर्ने विषयमा जानकारी गराएको उहाँले बताउनुभयो। हवस् त, कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्टलाई बिदा दिनुहोस्। नमस्कार।
कञ्चनपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अवैध हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा प्रहरीले कास्कीमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा 5 मालेपाटनका 53 वर्षीय नेत्रलाल गेवाली र विन्ध्यवासिनीका 30 वर्षीय प्रकाश थापा छन्। गेवाली पोखराको सभागृह चोक स्थित लुम्बिनी मनी ट्रान्सफरका सञ्चालक हुन् भने थापा कर्मचारी हुन्। कास्की प्रहरी प्रवक्ता डीएसपी रविन्द्र मान गुरुङका अनुसार सोमनी ट्रान्सफरमा हुन्डीको कारोबार हुँदै आएको भन्ने सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। हुन्डी मार्फत आएको 1.5 लाख रुपियाँ र कम्प्युटर समेत प्रहरीले बरामद गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। चिनिया राष्ट्रपति सी जिनपिङले पछिल्लो समय अमेरिकासँग चुलिएको व्यापार युद्ध दुवै देशका लागि फाइदाजनक नभएको बताउनु भएको छ। अमेरिकी व्यापार नीतिका कारण तनाव बढेको भन्दै यसले उसको पनि भलो नगर्ने उहाँको भनाइ छ। पपुवा न्युगिनीको पोर्ट मोर्सबाईमा भएको Asia Pacific Economic Cooperation APEC सम्मेलनमा राष्ट्रपति सीले यस्तो बताउनु भएको हो। आगामी महिना हुने G20 सम्मेलनमा दुई मुलुकका मुख्य एजेन्डाहरू समेत समावेश नगरिएको भन्दै राष्ट्रपति सीले अमेरिकासँग सम्झौताको पक्षमा चीन तयार नभएको स्पष्ट पार्नु भएको बीबीसीले उल्लेख गरेको छ। यसै सन्दर्भमा अमेरिकी उपराष्ट्रपति माइक पेन्सले अमेरिकाले थप केही चिनिया सामग्रीको आयातमा दोब्बर कर वृद्धि गर्न लागेको बताउनु भएको छ। चीनको गलत व्यापार नीतिका कारण कर वृद्धि गर्नु परेको व्हाइट हाउसको प्रतिक्रिया छ। आफ्नो नीतिमा चीनले सुधार नगर्दासम्म अमेरिकाले आफूपछि नहट्ने दोहोर्याउँदै आएको छ। जस्तालाई त्यस्तैको नीति अख्तियार गरेका दुई मुलुक बीचको व्यापार युद्धले विश्व बजारमा तनाव सृजना गरेको छ। दुई मुलुकले एक अर्का मुलुकका सामग्री आयातमा अरबौं मूल्य बराबरका कर वृद्धि गरेका छन् भने यो अझ बढ्न सक्ने चेतावनी दिँदै आएका छन्।
अब खेल प्रसङ्ग। पल्सर शहीद स्मारक के डिभिजन लिग फुटबलको दोस्रो चरणको खेलमा त्रिभुवन आर्मी र सिग्नेचर मनाङ मर्स्याङदी क्लबले विजयी सुरुवात गरेका छन्। काठमाडौँको हलचोक स्थित एपीएफ मैदानमा भएको खेलमा आर्मीले च्यासल युथ क्लबलाई 1-0ले हरायो। आर्मीको जितमा पहिलो हाफको 27औं मिनेटमा विकास खवासले निर्णायक गोल गरे। आर्मीका गोलरक्षक विकास कुथु खेलको म्यान अफ the match हुँदै 10,000 रुपियाँ प्राप्त गरे। यसैकी सोही मैदानमा आजै भएको खेल पहिलो खेलमा मनाङले न्युरो टिम एनआरटीलाई 2-0ले पराजित गर्यो। खेलको 17औं मिनेटमा अन्जन विष्टले गोल गर्दै टोलीलाई अग्रता दिलाए। पहिलो हाफको 39औं मिनेटमा अफिज ओलावालेले गोल गर्दै अग्रता दोब्बर पारे। अन्जन विष्ट खेलको म्यान अफ the match हुँदै 10,000 रुपियाँ हात पारे। लिग अन्तर्गत भोलिको पहिलो खेलमा मचिन्द्र क्लब र विभागीय पुलिस भिड्दा दोस्रो खेलमा ब्रिगेड बोइज र रुसलान थ्री स्टार क्लब आमने सामने हुनेछन्। दुवै खेल ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछ। गत असोज 13 गतेबाट सुरु भएको लिग चाडपर्वका कारण एक महिना स्थगित गरिएको थियो।
पुष्पलाल स्मृति ब्याडमिन्टन प्रतियोगितामा पुरुषतर्फ त्रिभुवन आर्मीका रत्नजित तामाङ र महिलातर्फ नक्सल देवी तामाङ विजयी भएका छन्। राजधानीको त्रिपुरेश्वर स्थित राखेप कबड हलमा आज सम्पन्न प्रतियोगितामा एपीएफका दिपेश धामीलाई 21-11, 21-16ले पराजित गर्दै लगातार सातौं पटक उपाधि उचाले। तामाङले 50 र उपविजेता धामीले 20,000 रुपैयाँ हात पारे। तेस्रो स्थान हात पार्ने सेनाका नवीन श्रेष्ठ र रुकेश महर्जनले समान 10,000 रुपैयाँ जिते। महिला एकलतर्फ आर्मीकी नक्सल देवी तामाङले आर्मीकै रसिला महर्जनलाई 22-20, 15-21 र 21-18ले पाखा लगाइन्। तामाङले 50,000, उपविजेता महर्जनले 25,000 रुपैयाँ हात पारे। तेस्रो भएका एपीएफका शोभा गौचन र जेसिका गुरुङले समान 10,000 रुपैयाँ हात पारे। पुरुष युगलतर्फ सेनाका रत्नजित तामाङ र नवीन श्रेष्ठको जोडीले एपीएफका दिपेश धामी र विजित थापा मगरको जोडीलाई 22-20, 20-22 र 21-11ले पराजित गरे। महिला युगलतर्फ एपीएफका पूजा श्रेष्ठ र जेसिका गुरुङले आर्मीका नक्सल तामाङ र रसिला महर्जनको जोडीलाई 21-13, 21-14को सेटमा हराए। दुवैतर्फका विजेताले 20 र उपविजेताले 10,000 हात पारे।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। मन्त्रीमण्डल हेरफेर हुने नेकपाका अध्यक्ष दाहालको भनाई, सरकारको गति ठिक भए पनि सोचे अनुसार विकासको काम नभएको स्वीकार। भ्रातृ संगठन नेविसंघको म्याद थपको निर्णय गर्न नेपाली कंग्रेसभित्र सकस, केन्द्रीय कार्य समितिको बैठक समेत बस्न सकेन। भ्याट फिर्ता र समायोजनको प्रावधान हटाउने सरकारी निर्णय विरुद्ध कपडा उद्योगी आन्दोलित, एकसाथ मुलुकभरका 250 कपडा उद्योग बन्द गर्ने। अमेरिका र चीन बीचको व्यापार युद्धले कसैलाई विजयी तुल्याउन नसक्ने चिनिया राष्ट्रपति सीको भनाई। र शहीद स्मारक ए डिभिजन लिगको दोस्रो चरणका खेलहरू सुरु, आर्मी र मनाङको विजयी सुरुवात। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।